Hello everyone, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। सो आज चाहिँ म वस्तुमा जाँदैछु, वस्तुलाई पानी खुवाउन, घाँस लाउन जाँदैछु। यो चाहिँ मेरो गाउँ हो, अस्तिको भिडियोमा पनि हेरिसक्नुभयो। र म चाहिँ बेसिला भन्ने ठाउँ जाँदैछु। यो खोल्सा पारी बेसिला भन्ने ठाउँमा चाहिँ हाम्रो वस्तु छ, त्यहाँ चाहिँ म जाँदैछु। र मसँग दुईजना भाइहरू पनि आउँदैछ। र लगभग 2-2.5 वर्षपछि चाहिँ म वस्तुसँग आज भेट हुँदैछ। वस्तुसँग कतिवटा छ, कस्तो भयो आज म हेर्नेछु र वस्तुलाई पानी खुवाउनेछु। अनि यो चाहिँ खोल्सा अस्ति नै पनि हेरिसक्नुभयो। म चाहिँ जाँदैछु बेसिला। यो चाहिँ हाम्रो वस्तु भएको ठाउँ बेसिला भन्ने ठाउँ हो। यो पारी चाहिँ हाम्रो गाउँ हो। म चाहिँ यहाँ वस्तुलाई पानी खुवाउन आएको छु। अब वस्तुलाई छोडेर म पानी खुवाउँछु। हाम्रो गाउँ यस्तो छ। अहिले चाहिँ हाम्रो सुक्खा भइरहेछ, पानी नपरेर। पानी नभएकोले मकैहरू पनि अलिकति सुक्खा भइरहेछ। हाल्दै होइन त्यहाँ देऊ न एउटालाई। वस्तुलाई पानी खुवाउने पानी सकिएछ नि त गाइज।
हाम्रो पनि पर नभएर ट्याङ्कीको खुवाउँछु।
कहाँ कहाँ ए कुवा पनि छैन पानी।
कुवा भएको
थैया हेर न त्यहाँ पानी खानु नपाएर
एउटा गाई होइन गोरु हुँदैन।
हेर्दैछ है। हामी चाहिँ पानी भाँडामा बोकेर खुवाउँदैछौँ। भाइहरूले मलाई हेल्प गर्दैछ। सौगात राई, सौगातले हामी चाहिँ यहाँ हेम्सुमा लाने पानी भाँडामा लिएर खुवाउँदैछौँ। होइन आशिष? यो चाहिँ हाम्रो आशिष भाइ हो। पानी सुकेर हाई पर चाहिँ माछा र गोरु सानो भएर रहेछ, नयाँ किनेको, त्यसलाई घरको ठुलोले चाहिँ हान्दा रहेछ। पानी सुकेछ, पानी सुकेछ। पछि पछि पानी खानु पाइँदैन होला। पानी भर्दै हो केटा हो। कति डेक्ची चाहिएला?
म यो सबैलाई त यसलाई 5, यसलाई 5, यसलाई 5, यसलाई 20।
एउटालाई 5, एउटालाई 5 चाहिन्छ हो। खुवाउ त। कुनले खाएको अहिले? फुर्केले खाएको। अब त्यसले कति खाँदो रहेछ एकछिन।
फुर्के ल दुई खिच्ने आइस ल फुर्के ल ल आइस ल ल यसले पनि खान्दा हुन्छ आइस।
जुन बेला पनि खाओस् न। अब ऊ हेरेको हेरेको छ। यत्रो भाँडा भयो। हामीले चाहिँ खाने पानी चुटाएर
जरले भएको
खुवाउँदैछौँ। फुर्के साँच्ची नै त्यसो गर्दा पनि त। ए मलाई
लगेर पर खुवाउँदै गर्न जर
आइस बिच आइस आइस बिच। हाम्रो वस्तु चाहिँ यति है, 4टा अनि 2टा बासाहरू छ गोठमा। अब
काला काला
आजै वस्तु चराउनु पाइएन। अनि अहिले पानी खुवाउन आएको बेलुकी कति बजिसक्यो?
3 बजे 4 बजे।
आज चाहिँ वस्तु चराउनु नभ्याएर अहिले बेलुकी आएको 5-4 भइसक्यो
यो त अगाएछ सबै खाएन, राति अगाएछ उयो बिच्छीलाई बिच्छी हो कि के हो
हो। अब यो फुर्के अगाएको छैन। यो त सेतै फुलिसकेको छ माछाले त।
उयो तर
ए सेतै होइस,
त्यसलाई खुवाइहाल्नुपर्छ कि कालो फेरि।
बुढो भएछ अब त। आइज के के हो नाम पनि, गाजु र के पो नाम पनि बिर्सी। चस्मा लगाएर हिरो भइरहेछ केटो चाहिँ।
केटाहरू जन्ती गएर खतरा डान्स गर्दै थियो। ठुल्ठुलो केटाहरूले झन्डै पिल्छ नि।
उयोलाई खुवाइदियो कालो गोरुलाई।
त्यो चाहिँ आशिषले तिन भनेको छ, सौगतले 5-5 खान्छ भनेको छ।
छेक्दै भने
ल सबै खायो? अगायो?
छैन।
ए के बिजोको पहिले त यहाँबाट पानी खाने पानी उब्रेर पनि यता पोखरी हुन्थ्यो, अहिले त सुकेर सुक्खा नाश भएछ, पानी खाने ठाउँै भएन। यसलाई खुवाएको छैन नि एक द्याक्ची पनि, यो सानो गोरुलाई। यो चाहिँ हाम्रो माचान, यो खर कसको हाम्रै हो? कहाँबाट ल्याएको यता चाहिँ खर?
होला होला हो। ल खुवाइदे खुवाइदे उयो कालो।
हाम्रो चाहिँ बिजोक यस्तो छ है, वस्तुलाई पानी खुवाउनु पानी नभएर अहिले बेलुकी आएको पानी छैन रहेछ, बोकेर खुवाइँदैछ। अब पक पक ए हान्नु पो खोज्छस् क्या मार्क्स आउँछ पो त यार। हामीले चाहिँ अब पानी नभए पनि खाने पानीलाई चुटाएर भाँडामा थापेर वस्तुहरूलाई सबैलाई खुवाइसक्यौँ। अब चाहिँ हामी वस्तु बाँधेर घाँस लगाएर खेर जान्छौँ। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनुहोस्। नेक्स्ट भिडियोमा फेरि भेटौँला। बाई।